Pretty good. ल, अब ग्रुप ए को फर्स्ट क्वेसन हेरौँ। Write the relation between compound amount, principal and compound interest भनेको चाहिँ सिआई। लेख्दाखेरि पनि हामीले एकदमै ध्यान दिएर सफा पारेर चिटिक्क पारेर लेख्नुपर्छ। तिनीहरूलाई त थाहा हुँदैन नि त कहाँको एन्सर कुन हो भनेर। त्यही भएर आफूले प्रेजेन्ट गर्दाखेरि पनि हामीले निकै नै ध्यान दिएर प्रेजेन्ट गर्नुपर्छ, अलि एट्र्याक्टिभ बनाउनुपर्छ। The relation between compound amount, principal and compound interest CI is compound amount भनेर P principal plus CI is equal to CA। अर्को छ what is the semi perimeter of a triangle whose sides are PQR। यो पनि सबैलाई थाहा भएकै कुरा होला। The semi perimeter of a triangle whose sides are PQR and semi perimeter P plus Q plus R by 2। अर्को क्वेसन छ conjugate of root 3 plus root 2, surds भन्ने च्याप्टरबाट हुनुपर्छ यो। The conjugate number of root 3 plus root 2 is root 3 minus root 2। अर्को क्वेसन छ in a group data what does M represent in the formula X bar is equal to summation FM by N भन्ने। यो पनि सबैलाई थाहा भएकै हुनुपर्छ। यदि हजुरलाई थाहा भएको छैन भनेपछि यसको एन्सर हजुरले रियलाइजेसन गर्न सक्नुहुन्छ हजुरको लेभल कुन छ भनेर। त्यही नै अहिले हेर्दाखेरि कार्तिकमा मैले भिडियो रिलिज गरेको छु, अझै पनि ढिलो भएको छैन। You can make effort and score pretty good. यो हेर्नु, M represent mid point of each class interval in the formula भन्ने छ। अनि समेसन। अर्को क्वेसन छ in the figure write the relation between area of parallelogram ABCD and triangle MBC। यो पनि I guess सबैलाई थाहा भएकै कुरा हो। हामीलाई थाहा छ relation between area of parallelogram ABC half is equal to area of triangle BCM हुन्छ, अथवा area of parallelogram ABCD is equal to twice of area of triangle MBC। अर्को क्वेसन के रहेको छ भनेपछि in the circle with center O if arc AXB and arc CYD are congruent arc, what is the relation between angle AOB and angle COD भन्ने रहेको छ। Relation between angle AOB and angle COD is, यहाँनिर अलिकति फल्ट भएको रहेछ है। एङ्गल AOB भन्ने कुन एङ्गल हो? एङ्गल AOB होइन, केही फल्ट छैन, यो करेक्ट छ। AOB is equal to angle COD नै हो, यो चाहिँ ठिकै छ। अब ग्रुप बी को पालि आएको छ। हाम्रो पालिको क्वेसन हेर्नु यति लामो थियो, अहिले त thank God छैन भन्नु खुसी हुनुपर्छ हजुरहरू। In what time does Rs 1.6K amount to Rs 2.3K at the rate of 20% per annum compounded annually भनेको छ। यसको सल्युसन हेर्नु, लेख्दाखेरि पनि आफूले लेख्दाखेरि एकदमै प्रेजेन्टेबल गराउनुपर्छ। पहिला सुरुमा गिभन दिएको कुरा, त्यसपछि के सोधेको छ, what we know, यसरी हजुरलाई थाहा होला। अनि यो लास्टको यो कुरा पनि हामीले नेग्लिजेन्स गर्नु हुँदैन, हाम्रै घाटा हुने कुरा हो। यो टिचरको मुडहरूमा पनि डिपेन्ड गर्छ, कतिको राम्रो गरेको छ। टिचरलाई मन लाग्यो भने यस्तो ठाउँहरूबाट काट्न पनि मिल्छ। त्यही भएर हामीले एकदमै ध्यान दिनुपर्छ, सक्दो चाहिँ छुटाउने प्रयत्न गर्नु हुँदैन। अर्को क्वेसन रहेको छ in 2 years a man bought a motorcycle for Rs 2,50,000. What is the present price of motorcycle at the rate of 10% yearly compound depreciation, find it भनेको छ। यो पनि अब 10 क्लासमा पढ्ने स्टुडेन्टलाई यो फर्मुला थाहा नै होला। At the end of the year हुन लागिसकेको छ। पहिला सुरुमा गिभन दिएर लेख्ने, दिएको कुरा अथवा सल्युसन लेखेर, एन्ड then हामीले यो सिम्पल फर्मुला लगाएर 2 मार्क्सको क्वेसनको लागि यतिमै एन्सर निक्लिन्छ।
अब अर्को छ 5 नम्बरको क्वेसनमा, find the perimeter of equilateral triangle whose area is 4√3 square centimeter। यो पनि धेरै केही गाह्रो क्वेसन होइन। हेर्नु, एरिया अफ इक्विलेटरल ट्रायङ्गल भनेर 4√3 square centimeter perimeter सोधेको छ। एरियाबाट पहिला साइड निकालेको छौँ हामीले। एरिया अफ इक्विलेटरल ट्रायङ्गलको फर्मुला हो यो त। साइड निकाल्यौँ, साइडबाट पेरिमिटर हामीलाई थाहा छँदैछ, A plus B plus C अथवा सबै सेम भयो भनेपछि चाहिँ 3A हुन्छ नि त पेरिमिटर। यो भइहाल्यो। अर्को क्वेसन छ, find the total surface area of hemisphere whose diameter of the base is 42 centimeter भनेको छ। यो पनि सिम्पल फर्मुला, 2 मार्क्सको लागि धेरै मेहनत गर्नु पर्दैन, बट यस हामीले आफूले लेख्दाखेरि प्रेजेन्टेबल गराउनुपर्छ। प्रेजेन्टेबल इन the sense धेरै प्रेजेन्टेसन बुट्टाहरू भरेर मात्र मार्क्स ल्याउने होइन कि चाहिएको एक्ज्याक्ट कुरालाई पनि लेख्ने, तर त्यही चाहिएको कुरामा पनि केही कम्प्रोमाइज नहुनु पर्यो। हामीले जति एक्सपेक्ट गरेको छौँ त्यति चाहिँ मार्क्स आउनै पर्छ के। अर्को क्वेसन छ, the area of rectangular face of an equilateral triangle base prism is 288 square centimeter. If its height is 12, what's the length of a side of its base भनेको छ। यहाँ पनि हामीले त्यही गरेको छौँ। पहिला गिभन, यहाँ सल्युसन छुटेर रहेछ, बुझ्नु होला। एरिया अफ प्रिजम अनि we know that लेखिहाल्यौँ। त्यसपछि एरिया अफ रेक्टेङ्गुलर फेस भन्ने यो फर्मुला हो, थाहा होला। अनि यसरी ए निकाल्यो, यो चाहिँ face length of side of equilateral triangle भन्ने निक्लिएको छ 24 सेन्टिमिटर। अब अरू छ सिम्पल, यो ल अफ इन्डिसेसको क्वेसनहरू छ, एकदमै सजिलो, 10 क्लासको स्टुडेन्टकै लागि नै हो यो त। मतलब अलिकति मेहनत त गर्नै पर्यो, अलिकति मेहनत गर्न पर्यो आफूले, अनि यो भइहाल्छ। सल्युसन हेर्न सक्नुहुन्छ। अर्को क्वेसनको पनि बीको root under 3 125 नबुझ्यो भनेपछि हजुरले भन्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ के गरेको छु भनेर। यो 3 अनि यो 125 क्युब छ भनेपछि 5 बाहिर आउँछ, 64बाट 4को cube 4 into 4 into 4 हो नि त, यहाँ अगाडि 3 छ, त्यही भएर यो यतिको कुराहरू I hope 10 क्लासमा पढ्ने स्टुडेन्टले बुझ्नुहुन्छ भनेर। नबुझे पनि केही छैन, you can comment below and I will make it clear। Question number 7मा evaluate simplify छ, एकदमै सजिलो। यो पनि अहिले चाहिँ मलाई सजिलो लाग्छ, बट I can understand अहिले हजुरहरूको लागि अलिक टफै होला, but trust me, you can really do it। अनि हेर्नुहोस् यसरी यो 3x माथिबाट कमन लियो, तलबाट चाहिँ 3x plus 1 3x plus 2 छ, 3x plus 1 plus 1 गरेर यसरी सिम्प्लिफाई गरेको मात्रै हो। सिम्प्लिफाई हजुरले जति प्र्याक्टिस गर्दै गयो त्यति नै आफ्नो दिमागको डोरहरू खुल्दै जाने हो कि, त्यति नै हामीलाई सजिलो हुँदै जाने हो। यता माथितिर छ, माथि छ सिम्प्लिफाईकै दुईवटा क्वेसन, यो पनि 2 2 मार्क्सकै हो and it is again easy नै छ। हेर्न सक्नुहुन्छ मैले कसरी गरेको छु। यो अलिक प्रेजेन्टेबल चिटिक्क पारेर लेख्यो भने पनि हल्का फुल्का माइनर मिस्टेकहरूलाई हजुरको चेक गर्ने टिचरले इग्नोर गर्न सक्नुहुन्छ if you have really done a good job। नम्बरको क्वेसन हेर्नु, यो पनि एकदमै सिम्पल छ। क्वेसन पढ्नु, यो क्वेसनमा के भनेको छ भनेपछि यो दुईवटा, यो पुरै ट्रायङ्गल छ नि, EDGF भन्ने ट्रायङ्गलको हामीलाई एरिया दिएको छ। अनि यो स्मल दुईवटा ट्रायङ्गलहरू ECD र EFC भन्ने दुईवटा ट्रायङ्गलको एरियाहरू दिएको छ। यो दुईवटा एरिया प्लस यो CDG भन्ने ट्रायङ्गलको एरिया जोड्यो भनेपछि त आउने एरिया भनेको त यो रेक्ट्याङ्गलको। अनि हामीलाई यो रेक्ट्याङ्गलको एरिया पनि दिएको छ, यहीबाट माइनस गरेर हामीले यो दुइटाको माइनस गऱ्यो भनेपछि CDG भन्ने हामीले एरिया अफ the triangle निकाल्न सक्छौँ। त्यो निकालिसकेपछि एरिया अफ रेक्ट्याङ्गल ABCD हामीलाई क्वेसनले सोधेको छ, त्यो पनि सिम्पली बाई the relation निकाल्न सक्छौँ।
36 गरेर ट्रायङ्गल, अनि ट्रायङ्गल कुन ट्रायङ्गल डिसिजी भन्ने ट्रायङ्गलको हामीले एरिया निकाल्यौँ डिसिजी भन्ने। अनि त्यो area of parallelogram into 1/2 is equal to area of triangle भन्ने रिलेसन हामीलाई थाहा भएको हुनाले यो रिलेसन फलो गरेर हामीले simply area of rectangle ABCD निकालेको छौँ। अब यसपछि छ क्वेसन सी। अनि in the given figure O is the center of the circle, TAN tangent and A is the mid point of contact. If TNB is 60, find the value of angle AOC भनेको क्वेसन छ। राम्ररी हेर्नु, यो भनेको सेन्टर र सर्कमफ्रेन्सको रिलेसनबाट सल्भ हुने क्वेसन हो। यहाँ त्यही नै गरेको छ। Sum of angle of triangle गऱ्यौँ। कुन कुनलाई यो 60 दिएकै छ, यो भनेको ट्यान्जेन्टको 90 डिग्री हुन्छ, यो एङ्गल निकाल्यो, यो एङ्गलको ट्वाइस चाहिँ सेन्टरको हुन्छ नि त। यो रिलेसन हेर्नु त, कुन रिलेसन भनेको 1/2 गराउन सकिन्छ। क्वेसन नम्बर 9 मा हेर्दाखेरि ट्रायङ्गल हामीलाई के सोधेको छ, एरिया अफ ट्रायङ्गल एबिसी यति सोधेको छ। गिभन सबै कुरा छँदैछ, हामीलाई चाहिने मात्र यो formula area of ABC is equal to 1/2 BC AB into BC into sine 30 भन्ने फर्मुला लगायो भनेपछि मात्र यही क्वेसनको एन्सर हामीले निकाल्न सक्छौँ। अर्को के क्वेसन छ भनेपछि in a continuous series if third quartile Q3 is equal to 56 L50, यो क्वेसन पढ्नु अनि के को भ्यालु सोधेको छ, यो मात्र एउटा फर्मुला मात्र युज गरेर एन्सर निकाल्ने हो। यसको सल्युसन हेर्न सक्नुहुन्छ, धेरै यो एक्सप्लेनेसन चाहिन्छ जस्तो पनि लाग्दैन मलाई यो क्वेसनको लागि। अब त्यसपछि छ प्रोभाबिलिटीको question. If a card is drawn randomly from a well shuffled pack of 52 cards, what is the probability that either king or queen भन्ने छ। आइदर भन्ने बित्तिकै युनियन हुन्छ, आइदर अरको लागि प्लस हुन्छ, त्यही भएर 4। अब यो प्याटर्न हेर्न सक्नुहुन्छ कसरी लेख्ने, हजुरकोमा यो डिफ्रेन्ट सिकाउनु भएको होला। अहिले म 12 पास गरिसकेको हुनाले जतिको याद थियो त्यही प्याटर्न अनुसार लेखेको छु। अर्को तल क्वेसन छ probability of getting first red अनि सेकेन्ड चाहिँ व्हाइट बल प्रोभाबिलिटी गेन गर्ने भन्ने क्वेसनको लागि यहाँ एन्सर पनि छँदैछ। टोटल 7 भइहाल्यो। फर्स्ट बल रेड हामीले निकाल्यौँ 4/7 नै छ टोटलको लागि। अनि विथआउट रिप्लेसमेन्ट भनेको छ नि त, विथआउट रिप्लेसमेन्ट भनेपछि एउटा बल त घट्यो, त्यही भएर 3/6 सेकेन्ड चान्समा 3 नै भयो। व्हाइट त घटेको छैन बट टोटल घट्यो 7, त्यही भएर यो 2/7 यसको एन्सर आउँछ। मलाई याद पनि छ, यही नै आउँछ एन्सर। अब ग्रुप सीमा यो चाहिँ कस्तो अलि दोधार दोधार परेको जस्तो छ। कहिले पनि हाम्रो पालिसम्ममा 3 सेटको क्वेसन आएको थिएन, तर पनि यो आउट अफ नो वेयर यो क्वेसन चाहिँ आएर छक्क परेको थियो। होपफुल्ली मैले चाहिँ हाम्रो एउटा साथीले गरेको थियो यो क्वेसन, आउट अफ जेलसी मैले पनि अलिकति उसले गरेछ म पनि गर्छु भनेर गरेको, एन्ड यो क्वेसन आइदियो साँच्चीकै। क्वेसन पढ्न सक्नुहुन्छ अनि यसको एन्सर हेर्नु। पहिला यो गिभन कुराहरू लेखिहाल्यौँ, त्यसपछि युनियन भनेको के हो, युनियन प्लस अनि युनियनको कम्प्लिमेन्टले नै त युनिभर्सल सेट दिने हो। योबाट हामीले ए युनियन अनि एम युनियन एस युनियन an निकाल्यौँ 166। त्यसपछि यो भनेको एउटा सिम्पल फर्मुला मात्र युज गरेको छ। योबाट हामीले total number of student who passed in all 3 subject mathematics, science र नेपाली तिनटैमा पास भएको स्टुडेन्टको सङ्ख्या निकाल्न सोधेको छ। With the help of diagram पनि भनेको छ। यो डायग्राम पनि मैले गरेँ अहिले है, जति मलाई याद थियो सक्दो गरेको छु। अनि फेरि क्वेसन नम्बर 12 को क्वेसन छ, the MP of a motorcycle is 2 lakh, a dealer allow a certain discount for festival offer and leaves भनेको चाहिँ जोडेको है 13% value added tax is a customer pays 1,92,000 for motor bike including VAT, find the discount amount and rate of discount. यो पनि अलि सिम्पलै छ, 4 मार्क्सको लागि यतिको त गर्नै पर्यो हामीले। पहिला सुरुमा गिभन लेखौँ। अनि यो जुन यो हेर्नु है, यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेपछि if a customer pays 192 for the motor bike after VAT पनि भनेको हो नि त, इन्क्लुडिङ भ्याट भनेपछि यो चाहिँ एसपी यतिमा नै बेचेको छ क्या त्यो पसलेले, त्यही भएर एसपी विथ भ्याट भनेर हामीले यसलाई लेट गरेको छौँ। एसपीलाई या लेट गऱ्यौँ प्लस भ्याट इन्टु एसपी हुन्छ, यो हामीले फर्मुला थाहा पाएको छौँ, त्यही भएर यो गऱ्यौँ। यो गरिसकेपछि एसपी, यो simple formula SP is equal to MP minus discount गरेर हामीले डिस्काउन्ट एमाउन्ट पनि निकाल्यौँ। डिस्काउन्ट एमाउन्ट निकालिसकेपछि discount amount is equal to के हो, डिस्काउन्ट अफ एमपी हो नि त। यति पर्सेन्ट, जति पर्सेन्ट हुन्छ त्यति अफ एमपीलाई नै त डिस्काउन्ट एमाउन्ट निक्लिने हो। यो पनि फर्मुला कसरी बुझ्नु भनेपछि X percent of MP is equal to discount amount हो। यसरी अब एक्स यहाँ पहिल्यै युज गरिसकेको छु, त्यही भएर धेरै कन्फ्युजन हुन्छ भनेर मैले डी नै राखेँ, तर यति यो पनि बुझ्नु है हजुरले, बुझ्नु भएन भने मलाई भन्न सक्नुहुन्छ। अब अर्को क्वेसन छ के को भनेपछि हेर्नुहोस्, the area four rectangular face of a prism is 240 if the length of a rectangular अनि भोल्युम अफ the pyramid सोधेको छ। एउटा साइडको लेन्थ हामीलाई दिएको छ अनि यो चाहिँ सिम्पली यो भोल्युमको लागि हामीलाई चाहिएको छ याच, तर हामीसँग याच नभएको कारणले हामीले पहिला सुरुमा याच निकाल्छौँ। 4 मार्क्सको लागि यतिको पापड चाहिँ हजुरले बेल्नै पर्ने हुन्छ। यो भयो, योबाट भोल्युम निकाल्यौँ, हामीले भोल्युम निकाल्यौँ। अब एचसिएफ त के सिकाउनु र, मैले सिकाउने जस्तो केही खासै केही छैन, तर पनि यस्तो टपिकहरू भनेको नि हामीले फ्रीमा लाख गरी खा भनेर दिएको मार्क्स भन्ने बुझ्नुपर्छ क्या हामीले। त्यही भएर यस्तोबाट एनी how marks ल्याऊ, यस्तो इजी टपिकहरूबाट। अनि फेरि अर्को छ यो ल इन्डिसेस सिम्प्लिफाईको क्वेसनबाट find the value of x भनेको छ। यो चाहिँ मैले बिर्सेको थिएँ र इन्टरनेटको हेल्पले गरेर ल्याइदिएको छु। यो क्वेसन भइहाल्यो। अनि कसरी गर्ने भनेपछि एलाई हामीले लेट गऱ्यौँ 5 1 by 5 x square plus 2 is equal to a square plus a को पावरमा -2 हुने भयो। यो अलि डाइरेक्ट भएको छ, यो हेर्नुहोस् यसरी हामीले यो लेट गरेको हो। अनि एक्स स्क्वायर प्लस 2 भनेपछि यो हुन्छ एकोर्डिङ टु the question. यहाँ हेर्नु, क्वेसन हेरेर यो ए is equal to 5 को पावरमा 1/5 लेट गऱ्यो भनेपछि यो हुन्छ। अनि नबुझ्नु पर्ने कुरा भनेको यहाँनिर आउँछ, यो पनि बुझिन्छ यो पनि बुझिन्छ, तर यहाँनिर -2 इन्टु ए को पावरमा माइनस भनेको केही पनि ठुलो कुरा होइन। यो भनेको -2, यो कटेर त जिरै वानै त हुने हो, 2 इन्टु 1 लेखे पनि हुने हो। तर हामीले मिलाउनको लागि ए -1 र 1 लेख्यौँ, यता -2 थप्यौँ, यता पनि -2 थप्छौँ। यो 2 र प्लस र माइनसको क्यान्सल भएर यो चाहिँ फर्मुलाको रूप लियो। अब यसपछि क्यान्सल गरेर प्लस माइनस 5 यसरी बन्यो, यो आन्सर भयो। अब अर्को क्वेसन के छ भनेपछि यो भनेको चाहिँ हामीले ला गरी खा भनेर दिएको मार्क्स हो। यो हामीले कसै गरी पनि छुटाउनु हुँदैन। के भनेको छ, triangle is standing on the same base between the same parallel line are equal in area. यो हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो बुकमै दिएको थ्योरम थ्योरिटिकल यो हो, यसलाई पज गरेर हेरेर गर्न सक्नुहुन्छ। अर्को छ कन्स्ट्रक्सन। कन्स्ट्रक्सन पनि मैले तिमीहरूकै लागि भनेर आफ्नो जुनियरहरूलाई हेल्प हुन्छ भनेर सिकेको छु। पहिला सुरुमा यो कन्स्ट्रक्सनमा के भनेको छ भनेपछि एउटा साइड चाहिँ इक्वल हुनेछ दुइटैको, यो साइड क्यू र आर दुईवटा ट्रायङ्गल एउटै बेसमा, अनि दुईवटाको एरिया पनि सेम हुनु पर्यो, बनाऊ भनेको छ। अब यो बनाउने काम तिमीहरूको, यो पनि गरी खाऊ भनेर दिएको क्वेसन हो। क्यू र आर छँदैछ, क्यू र आरबाट टक्क टक्क यो दुईवटा चाहिँ हामीलाई क्वेसनले नै भनेको छ। अनि यो कमन भइहाल्यो, यो पनि दिएकै छ। अब यो त यत्तिकै जोडिदिने मात्र काम हो, प्यारल लाइन तानेर। I think यो सबैले बुझ्ने नै क्वेसन हो, बुझिहाल्छौ। बुझेन भने पनि केही छैन, भन्नु मलाई।
लाज सरम मान्ने होइन, पढाइको कुरामा लाज मान्ने होइन, नत्र बहुत पछि परिन्छ। मैले अहिले आएर बुझिराखेको छु। A person of height 1.7 meter is 40 meter far from the station tower of Radio Nepal and he observed the top of the tower with the angle of elevation of 45 degree. Find the height of the tower भनेको छ। हेर यो कसरी गर्ने, यो पुरै गिभनहरू दिएर ABCD हजुरहरूको सर म्याडमहरूले पनि सिकाउनु भएको होला कसरी गर्ने। पहिला सुरुमा गिभन लेख्ने, हामीलाई के सोधेको छ वाट गराउने। अब we know now जे लेखे पनि टेन फोर्टी फाइभबाट साइन फोर्टी फाइभबाट नहुने रहेछ। अब दुई ढाई वर्ष भइसक्यो, बिर्सिहालेको थिएँ अलिअलि। हाइट अफ the tower भनेर पनि गर्यो। अनि 19 नम्बरको क्वेसन पनि भयो। त्यसपछि छ 20 नम्बरको क्वेसन। यो सिम्पल, यो पनि आफ्नै मेहनतले निकाल्नुपर्ने क्वेसन हो, एकदमै सजिलो। ल आजको लागि यति। अरू केही हेल्प चाहियो भने भन्न सक्छौ, यही च्यानलमा कमेन्ट गर्नु, म हेल्पको लागि रेडी छु।